उता उता। हेलो गाइज, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज हामी बिल्कुलै नयाँ किसिमको कन्टेन्ट लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। आज हामी मार्खुतर्फ अगाडि बढ्दैछौँ, कुलेखानी ड्याम साइडतर्फ। आजको हाम्रो कन्टेन्ट रहनेछ बाइक ट्रिप अथवा रोड ट्रिप र हामी पुग्नेछौँ मार्खु खोला, जुन चाहिँ मकवानपुर जिल्लामा रहेको छ। र हाम्रो जुन भिडियो छ यो चाहिँ दुईटा एपिसोडमा रहनेछ। First episode will be the road trip, अनि त्यसपछि आएर हाम्रो सेकेन्ड एपिसोड चाहिँ फिसिङको रहनेछ। अब let's hope माछा पाइन्छ होला, तर पनि हामी चाहिँ फिसिङ गरेर तपाईँहरूलाई इन्टरटेन गराउनेछौँ। हामीसँग बनिरहनु होला। अब हाम्रो रोड ट्रिप चाहिँ कन्टिन्यू हुन्छ। हामी चाहिँ अहिले यो चोभारको जङ्गलभन्दा मुनिपट्टि छौँ। चोभारमा जस्ट एन्ट्री गरिसकेका छौँ होइन। अब यहाँबाट हामी दक्षिणकाली हुँदै चाहिँ कुलेखानीतर्फ यानि कि मार्खु साइडतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ। अलिकति मौसम पनि त्यस्तै त्यस्तै किसिमको भइरहेछ, पानी पर्ला पर्ला जस्तो, पानी परिहल्ला जस्तो पनि छैन र पर्ला जस्तो नि भइरहेछ। र काठमाडौँबाट अलिकति बाहिर जस्तो निस्किसकेपछि कस्तो आनन्द जस्तो फिल हुन्छ क्या हामीलाई। अब भिडभाड, दैनिक रूपमा चाहिँ एउटै किसिमको रुटिन, त्यही गाडी नै गाडी होइन, सहर बजार देख्दा देख्दा वाक्क भइरहेको चाहिँ अवस्थामा चाहिँ यसरी चाहिँ भ्यालीभन्दा ठ्याक्क बाहिर, भ्याली बाहिर त हामी पुगिसकेका छैन, तर पनि जस्तो यो अलिकति खुल्ला खुल्ला ठाउँ आइसकेपछि चाहिँ मन नै अर्कै किसिमको हुने गर्दछ। सायद मलाई मात्र होइन होला, तपाईँहरू सबैजनालाई यस्तै किसिमको अनुभव हुन्छ होला। ए एम्बुलेन्सलाई जान दिउँ पहिला सुरु। Let the ambulance go and let us go too. So here we enter Dakshinkali municipality. Dakshinkali नगरपालिका स्वागत गर्दछ। Alright, त्यत्रो ढ्याङ्ग्रो अगाडि रहेछ र पो। Alright. ओइ होइ, ओहो, ट्राफिक सरहरू हुँदो रहेछ फेरि अगाडि। क्यामेरा राखेर देखेपछि रोकिहाल्नुहुन्छ क्या उहाँहरूले, फेरि गाह्रो छ, तर रोक्नु भएन। Overtake! Okay, here is checking. All right. Hello, hello, sir. हामी कुलेखानी सर। हजुर, हस्, thank you. Okay, a nice police guy. ठिक छ, चेकिङ गर्नुपर्छ होइन, किनकि यो त एउटा के हो भन्दाखेरि उपत्यकाभन्दा बाहिर जाने एउटा नाका पनि हो होइन। त्यसले गर्दाखेरि it's very important to check each and every person जो चाहिँ यहाँबाट पास हुन्छ होइन। हामी चाहिँ दक्षिणकाली आइपुगेका छौँ होइन। जय दक्षिणकाली माताको जय होस्, सबैजनालाई रक्षा गर्नुहोस्, मनले आँटेको चिताएको पुरा होस्, पानी नपरोस्। दक्षिणकाली माईको जय। अब हामी दक्षिणकालीलाई छोड्दै कुलेखानीतर्फ अगाडि बढ्दैछौँ। आज खासै भिड रहेनछ। ओके, अब हामी यहाँ झोलुङ्गे पुलमा एकैछिन बस्छौँ अनि त्यसपछि बल्ल चाहिँ अगाडि बढ्छौँ। अलराइट, फेरि हामी अगाडि बढिसकेका छौँ होइन। र एउटा इन्सिडेन्ट भयो फेरि तत्कालै अहिलेको अहिले। के भयो भन्दाखेरि चाहिँ मेरो माइकको चाहिँ एउटा कुरा त माइकै खसेछ, सेकेन्ड कुरा चाहिँ माइकको म्याग्नेट चाहिँ फरेभरको लागि हरायो होइन। त्यसो भए माइक हरायो, के अरे माइकको क्लिप हरायो, म्याग्नेट हरायो, that's not a problem. तर झन्डै माइकै नभेटाएको भएर चाहिँ तनाव भएको थियो। गाइज, हामी चाहिँ काठमाडौँ भ्यालीबाट बाहिर आइसकेका छौँ। अलमोस्ट कहाँ आइपुग्यो भन्ने कुरा चाहिँ अझै पनि थाहा छैन मलाई चाहिँ। र यहाँको नजारा it's very very beautiful, एकदमै रमाइलो, एकदमै आनन्दमय, एकदमै झकास टाइपको चाहिँ इन्भाइरोमेन्ट, रोड तपाईँहरू अगाडि देखिरहनु भएको छ। कस्तो महसुस भइरहेछ साथीहरू, कमेन्टमा लेखिदिनु होला। तपाईँहरूलाई यस्तो ठाउँमा घुम्न आउन मन लाग्छ कि लाग्दैन? तपाईँहरूलाई मैले भिडियोको सुरुमै भनेको थिएँ नि, अब यो आजको चाहिँ ट्रिप भनेको चाहिँ it's gonna be very different भनेर। किन डिफ्रेन्ट भनेको त भन्दाखेरि यही कारणले गर्दाखेरि, किनकि रोड ट्रिप, बाइक राइडिङ यो त नेक्स्ट लेभलमा जान्छ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, तपाईँहरूलाई हुन्छ कि हुँदैन? गाइस, बाटो चाहिँ राम्रो छ, तर एकदमै टर्निङ, एकदमै ठाडो ओह्रालो भिरालो टाइपको चाहिँ बाटो रहेछ। हामी कहाँ आइपुग्यो भन्ने कुरा चाहिँ अझै पनि I don't know. कहाँ आइपुग्यो, एउटा पेट्रोल पम्प रहेछ। मकवानपुर जिल्ला चाहिँ हामी छिरिसकेका छौँ। इन्द्र सरोवर गापा हो या नपा हो, I don't know. तपाईँहरू कमेन्टमा भनिदिनुहोस् है साथी हो, इन्द्र सरोवर गापा हो कि नपा हो? मलाई चाहिँ फेरि यो एकदमै के लाग्छ भने होइन, ओह्रालोमा चाहिँ लास्ट डर लाग्छ क्या। ओह्रालो चाहिँ अब किन भन्दाखेरि पुरै इन्क्लाइन हुन्छ बाटो होइन, अनि अब ब्रेक नै त हो सबभन्दा ठुलो कुरो होइन। अब ब्रेक सेक तात्छ ओर्छ, अनि त्यसपछि आएर अलिकति डर मर्दै हुन्छ क्या। सो त्यसको लागि गर्दाखेरि पनि मलाई चाहिँ ओह्रालोमा चाहिँ अलिकति डर लाग्छ। सायद मलाई मात्र होइन सबैलाई डर लाग्छ होला। तपाईँहरूलाई पनि डर लाग्छ भने if you feel the same thing that I feel, please comment down in the comment section. ओहो हो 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 हो। अनि अर्को कुरा त भन्नै बिर्सेछ साथीहरूलाई, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। टर्निङ सायद लास्ट टर्निङ हो कि भन्ने लागिरह। अब चाहिँ हामी तल बेसीमा आइसकेका छौँ। Alright, alright. Okay साथीहरू, हामी चाहिँ अहिले सिस्नेरी आइसकेका छौँ। यहाँ अगाडि चाहिँ सिस्नेरी खोला तपाईँहरू देख्न सक्नुहुन्छ होइन। बाटो चाहिँ स्टिल not good. यहाँनिर चाहिँ मासतिर चाहिँ बाटो राम्रो थियो, धेरै भिरालो भए पनि, तर यहाँ चाहिँ एकदमै के छ त भन्दाखेरि बाटो चाहिँ बिजोग छ है। सायद यो बाढी 2-3 वर्ष अगाडि चाहिँ बाढी आएको थियो यहाँनिर, त्यो बाढीले गर्दाखेरि पनि हो जस्तो लाग्छ। त्यसपछि सायद बाटो मर्मत भएको छैन होला। कतै कतै चाहिँ पिच पनि छ र कतै कतै चाहिँ छैन फेरि।
So this one is Sisneri बजार। यहाँबाट कुलेखानी पुग्न I don't know कति लाग्छ। कहीँ कतै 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 मात्रै बिग्रिरहेको छ बाटो, खासै त्यस्तो रहन्छ। कहीँ कतै कतै मात्र बिग्रेको रहेछ बाटो। गाइजहरू, हामी चाहिँ यहाँ अब यो लगभग लगभग जुन ठाउँमा अहिले आइरहेको छौँ, अहिले छौँ भनौँ न, यो ठाउँबाट हेटौँडा पुग्न चाहिँ 45 किलोमिटर पर्दो रहेछ। भनिसकेपछि अब म मार्खु पुग्नलाई चाहिँ धेरै टाइम लाग्दैन होला सायद, अब हामी धेरै नजिकै छौँ होला जस्तो लाग्छ। ओके साथीहरू, हामी चाहिँ कुलेखानी सिम्ले खोला चाहिँ आइपुगिसकेका छौँ। योभन्दा पारी चाहिँ के छ I don't know, पारीबाट पनि रहेछ बाटो त फेरि। Okay, here is the bridge. यहाँ चाहिँ सिम खोला पुल भन्दो रहेछ होइन। यहाँबाट उता गइसकेपछि चाहिँ के भन्छ सायद I don't know. यहाँ ड्याम रहेछ क्या, ड्याम। Okay, alright, Kulekhani dam. ओहो, ओके ओके। ओ मार्खु जाने बाटो कताबाट हो? मार्खु जाने बाटो, मार्खु मार्खु मार्खु।
कता जाने? हप्पी मार्खु।
हजुर
त्यहाँबाट उयो यो बाटो छ नि बाइक आएको, सिधै जानु ड्याम भएर अनि हेर यता मार्खु जाने यता काठमाडौँ जाने।
हजुर। ए त्यो कता त्यहाँनिर पुल छ अरे, पुलबाट मुनि गइसकेपछि एउटा सानो चाहिँ त्यो खोला छ अरे, त्यहाँ माछा मार्ने ठाउँ छ भन्थ्यो क्या।
त्यो चाहिँ थाहा भयो, तर मार्खु जाने बाटो चाहिँ त्यो हो।
Okay, thank you.
यताबाट मार्खु, यताबाट काठमाडौँ।
हस् हस्, thank you.
त्यो उहीबाट अगाडि यो डाँडा सकेर त्यो खोला छ नि, त्यो जमाको पानी त्यहाँसम्म कटेर त्यो होटलहरू जस्तो आउँछ कि, अनि यता काठमाडौँ जान्छ यता मार्खु।
ए ए हस्, हो हो, ए ए ए हस् हस्, thank you. हस्, यो ठुलो गर्ने नि। ओके, ल बाटो यो रहेछ मासतिर होइन। यता चाहिँ अब हामी आएको बाटो भयो। यो चाहिँ मार्खु जाने, मोहिनी झर्ना जाने बाटो भनेर भन्छ। अल राइट, कस्तो दामी ठाउँ यार है, कस्तो बवाल ठाउँ क्या। Okay, this is army area. ल हामी चाहिँ ड्याम एरियामा आइसकेका छौँ। This is Kulekhani dam. हो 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 हो, रोक्न निषेध, ठिक छ। We have to follow instructions होइन, सर्टेन कारणले गर्दाखेरि इन्स्ट्रक्सनहरू राखेको हुन्छ। Okay, this is very dam thing. यो इन्द्र सरोवर झिल अथवा पोखरी अथवा ताल, यो चाहिँ राजा महेन्द्रले आफ्नी रानी इन्द्र राज्यलक्ष्मी देवी शाहको नाममा चाहिँ समर्पित गरेर चाहिँ बनाउन लगाएको। It's a man made lake, one and only man made lake in Nepal होइन, जुन चाहिँ मकवानपुर जिल्लाको इन्द्र सरोवर गापा अथवा नपा के छ त्यसमा पर्छ होइन।
के भयो?
उता उता। ओहो यार,
के छ?
यो डेन्जर कुरा छिर यार। हेर त यहाँ के गर्यो हेर्न, यहाँ हेर्न यता।
कहाँ?
ओ सिट, के छ यहाँ?
केही न केही।
लास्ट पुल यार।
टोकेर हिँडे जस्तो।
घाउ
छैन, केही भएको छैन।
ओहो होइन ओ खुट्टा त हातै टनटन गर्ने गऱ्यो। त्यो बग आएछ क्या, बग,
के छ?
त्यो एसिडिक ब्लग रहेछ क्या। अरू नै दुख्यो सट। ओहो होइन दुख्यो, लास्टै दुख्यो क्या। ओके, मत्स्य जैविक विविधता संरक्षण गरी सन्तुलित प्रकृति वातावरण सिर्जना गरौँला। सिमसार संरक्षण गरौँ। संरक्षण यस स्थानमा विभिन्न समयमा दुर्घटना भएको कारणले असुरक्षित तवरले तथा पौडी खेल्ने मनाही छ। धन्यवाद। यो त असला माछा पाउँछ अरे, यता कता हो?
हजुर।
असला माछा पाउँछ अरे, यो खोलामा पाउँछ?
माछा पाउनु खोलो छ नि। यता माछा पाउनु यही हो, तर
यही हो। यहाँबाट उता उता अझ जाने ठाउँ छ,
माथिसम्म जान्छ।
उता यो खोलै खोला जान मिल्छ है।
घटुको कुलो छ, चल्न सक्दैन होला, कोलोमा पानी छ।
हजुर।
घटुको कुलो छ, कोलोमा पानी छ।
ए यहाँ असला माछा पाउँछ अरे क्या। यतापट्टि पारिपट्टि पनि छ खोला,
पारिपट्टि भन्नाले माथि नै जानुपर्छ।
माथि नै जाने ठाउँ छ क्या, हुनुपर्छ। सिट, बाटो त छ तर यहाँबाट अप्ठ्यारो छ, रुट हल्ला रहेछ क्या। ओके गाइज, हामी चाहिँ यो चितलाङको झरनामा आइपुगिसकेका छौँ होइन। आइपुगेर पनि यहाँ के के गरिसक्यौँ हामीले। पानीमा चाहिँ के त भन्दाखेरि यो झरनामा फिसिङ गऱ्यौँ, तर माछा चाहिँ भेटिएन होइन। I tried my best to get fish, तर भेटिएन। अनि त्यसपछि आएर रमाइलो कुरा चाहिँ के भयो भन्दाखेरि म पानीमा डुबुल्की मारिदिएँ होइन। यहाँ मासतिर ठाउँ लोकेसन कस्तो छ भन्ने हेर्न गएको, म पानीमा डुबेर पुरै चुर्लुम्बै कपडा पुरै भिजेर एभ्रिथिङ डामाडोल भयो। इभन एट लास्ट मुमेन्टमा के भयो भन्दाखेरि तपाईँको मेरो माइक पनि पानीमा झऱ्यो। I don't know mic is working or not, तर चाहिँ म तैपनि तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिनलाई, इन्टरटेन गर्नलाई चाहिँ एकदम तयार भएर बसिरहेको छु होइन। अब लगभग लगभग हाम्रो 5 बजिसकेको छ, अब काठमाडौँ रिटर्न पनि हुनुपर्ने छ। यो भ्लगलाई चाहिँ म यहीँ अन्त्य गर्छु। आज के के भयो भन्ने कुरा मैले देखाउन पाइनँ, त्यसको लागि I'm really sorry होइन। अब मेरो भ्लग अलिकति डिफ्रेन्ट खालको हुन्थ्यो, आज डिफ्रेन्ट गरौँ भनेको अलिकति के के मिलेन मिलेन, अब आफूले नजानेको पनि हुनसक्छ एउटा कुरा चाहिँ। अर्को कुरा अब सिचुएसन पनि त्यस्तै भइदियो क्या, त्यसले गर्दाखेरि चाहिँ I'm sorry for that guys. If you haven't subscribe my channel yet, please subscribe, please subscribe भन्दै तपाईँहरूबाट म बिदा हुन्छु। जय नेपाल।